कोरोनाको सन्तासले विश्वका साथै नेपाल पनि अहिले आतंकित भइरहेको अवस्थामा अहिलेसम्म विश्वभर यो समाचार तयार पारुन्जेल 7,24,436 जना संक्रमित भएका छन्। 34,009 जनाले अकालमै ज्यान गुमाएका छन्। नेपालमा पनि अहिलेसम्म 5 जनामा यो महामारी देखा परिसकेको छ। आज नेपाल लकडाउन भएको 7 दिन भइसक्दा समेत सरकारले कुनै पनि प्रभावकारी राहतका कार्यक्रमहरू लिएर आउन सकेको छैन। सरकारले जारी गरेको यो लकडाउनले दैनिक ज्याला मजदुरी गरेर दैनिकी चलाउने लाखौं नागरिकहरू रोजीरोटी नभएर भोक भोकै बस्नुपर्ने बाध्यतामा परेका छन्। त्योभन्दा पनि विकराल समस्या काठमाडौँ लगायत देशैभरि रहेका सामाजिक संस्था र अशक्त बिरामीहरू यति बेला ठूलो मारमा परेका छन्। रोगभन्दा पनि भोकले पो मरिन्छ कि भन्दै विभिन्न मिडियाहरू गुहार्न थालेका छन्। त्यस्तै लामो समयदेखि मृगौला पीडित भए पनि पशुपति मन्दिर क्षेत्रमा मागेर दैनिक गुजारा चलाउने कैलाली चिसापानीका नारायण पहाडी यति बेला कोठामा खाने रासन सकिएपछि भोकले मर्छु कि भनेर अतालिएका छन्। मृगौला फेल भएपछि श्रीमतीले समेत छाडेर गइन्। अहिले आफ्नो 70 वर्षीय आमासँग काठमाडौँको जोरपाटीमा कोठा भाडामा बस्दै आएका पहाडीले भर्खरै मृगौला प्रत्यारोपण गरी फर्किएका प्रधानमन्त्रीले हामी जस्तो बिरामी व्यक्तिहरूलाई यो विषम परिस्थितिमा उचित ध्यान दिन नसकेको भन्दै आक्रोश पोखेका छन्। उनी भन्छन्, यो देशमा सरकार छ र? उनै मृगौला पीडित नारायण पहाडीलाई हामीले टेलिफोन सम्पर्क गरेका छौँ।
हाम्रो लाइभ सम्पर्क विच्छेद भएको छ, तपाईँकोमा सायद डाटा सकिएको होला, थोरै पैसा थियो होला होइन? तपाईँले मैले के सोध्दै थिएँ भने त्यो त खराब त अब सबै देशभरिकै जनताको पनि खराब छ।
हजुर हजुर, यस्तो स्थिति एकदम खराब छ सर अहिले।
अब विशेष गरी तपाईँको स्थिति चाहिँ कस्तो छ भनेर चाहिँ हामीले बुझ्न खोजेका हौँ। अब तपाईँले म मागेर गुजारा चलाउँथेँ भन्नुभयो, योभन्दा अगाडि तपाईँको घर चाहिँ कहाँ हो सर? तपाईँको स्थायी ठेगाना कहाँ हो? घर किन जानु भएन?
हजुर सर, अब मेरो चाहिँ अब घर व्यवहार एकदमै लास्टै अब नाजुक। मैले अब यो 5 वर्षभित्रमा चाहिँ यो इलाजको सिलसिलामा चाहिँ घर भएको 2 कट्ठा बारी पनि बेचेर मैले इलाज गर्दा गर्दै अहिले चाहिँ यो स्थितिमा आइपुगेको छ।
कहाँ हो हजुरको स्थायी ठेगाना?
मेरो स्थायी ठेगाना भनेको चाहिँ अब धनुषा जिल्ला सारनाथ नगरपालिका वडा नम्बर 6 चिसापानी हो।
कति भयो तपाईँ मृगौला पीडित हुनुभएको? कस्तो छ अवस्था, कस्तो छ अहिले?
अवस्था एकदम नाजुक छ सर। अब फेर्न भनेर लागेको, तर अब मसँग आर्थिक नभएको कारणले गर्दाखेरि अब पैसा मागिहाल्छन् जहाँ पनि त्यही हो सर। अब त्यो आर्थिकले गर्दाखेरि चाहिँ एकदम नाजुक, यहाँनिर कोठा भाडा तिर्न पनि एकदम धाउ धाउ भइरहेको छ। खान त अब परेको अब
कति वर्षदेखि थाहा भयो तपाईँको मृगौला फेल छ भनेर? मृगौला फेल नै हो कि के अरू?
हजुर दुईटै फेल हो सर एकदम। अहिले म नेपाल मेडिकल कलेज यो जोरपाटी आँतरखेलमा चाहिँ त्यो कलेजमा चाहिँ मेडिकल कलेजमा चाहिँ म डायलिसिस गरेर आएको 5 वर्ष भयो सर।
ए, को को बस्नुहुन्छ यहाँ त्यहाँ जोरपाटीमा चाहिँ?
यहाँनिर अब मेरो परिवारले अब यस्तो भएपछि यो घर व्यवहार सबै अब भनौँ न सिद्धिएपछि, यो सम्पत्ति सिद्धिएपछि परिवारले पनि छोड्नु भएको छ। एउटा छोरो थियो, त्यो छोरो लिएर कहाँ हो के हो त्यो अर्को पत्तो केही पनि छैन सर।
ए, तपाईँको यस्तो अवस्था भएपछि तपाईँको श्रीमतीले पनि छोडेर जानुभयो।
अहिले चाहिँ एकदम बुढी आमा हुनुहुन्छ मेरो साथमा।
कति वर्ष अगाडि?
हजुर हजुर हजुर, पैसा धन सकियो, तँसँग बसेर काम छैन, म आउँदा पनि आउँदिनँ भनेर जानुभएको।
कति वर्ष अगाडि सर?
अहिलेसम्म कन्ट्याक्ट पनि छैन, कहाँ हो के हो अत्तो पत्तो केही पनि छैन।
कति वर्ष भयो सर?
हजुर यो भनौँ न फेल भएदेखिको 1 वर्ष 4 वर्ष भयो।
ए, 4 वर्ष भयो। त्यो अहिले कस्तो साथमा बस्नु भएको छ?
हजुर अहिले चाहिँ मेरो साथमा एकजना बुढी आमा हुनुहुन्छ, मेरो जन्मदिने आमा, 70 वर्ष लाग्नुभयो। उहाँले चाहिँ अब हस्पिटल लिएर जाने, हस्पिटलमा अब एकजना मान्छे भएन भने डायलिसिसै नगराउने, त्यस्तो छ यहाँको नियम यो मेडिकल कलेजमा।
हजुर।
उहाँ बुढी आमा यसो म हातमा समातेर लिएर जान्छु, अगाडि गेटमा राख्छु, अनि त्यस पछाडि बल्ल हो यसको मान्छे रहेछ भनेर चाहिँ अनि बल्ल डायलिसिस गर्नुहुन्छ। नत्र भने त्यो अब एकजना मान्छे त्यहाँ गएन भने डायलिसिस पनि हुँदैन मेरो। अब आर्थिक एकदम कमजोर छ, औषधि खान पाएको छुइनँ मैले।
के गर्ने अब त्यो आर्थिकको कमजोरीले गर्दाखेरि अब नेपाल सरकारले गरेको त नगर्ने होइन, तर गरे पनि अहिले यो बन्दको सिलसिलामा चाहिँ किन हेरेन हामीलाई?
के चाहनुहुन्छ सरकारले के अब यो अहिलेको स्थितिमा, अहिलेको भनौँ न यो स्थितिमा टेम्पोररी सरकारले के गर्दै हुन्थ्यो, त्यसले गर्दा चाहिँ हामीलाई राहत महसुस हुन्थ्यो भन्ने सोच्नुहुन्छ सर?
अब सबै हजुर अहिलेको स्थितिमा चाहिँ सरकारले अब यस्तो यो बन्द छ सबैतिर होइन, सरकारले अब हरेक देशमा चाहिँ तपाईँलाई सरकारले अब अलिकति राहत दिइराखेको छ, बाँडिराखेको छ।
हजुर।
हाम्रो चाहिँ किन भएन, किन नगरेको, किन चुप लागेर बसेको? यसरी पीडित छन् होइन, असहाय छन्, त्यस्तालाई त अब हेर्नु पर्यो नि त। कहाँ गयो सरकार खोइ? यो बेलामा नभए कुन बेलामा गर्ने सरकारले? गर्नु पर्यो यस्तो बेलामा असहाय पीडितहरूलाई हेर्नु पर्यो। अब यी पीडितहरूलाई अहिलेको समयमा यस्तो समयमा नहेरे कुन बेलामा हेर्ने? किन चुप लागेर बसेको सरकार कहाँ छ खोइ? अस्तिसम्म अब किडनी फेल भयो भनेर चाहिँ चेन्ज गरेर बस्ने, अहिले त तगडा भइसक्नु भयो होला नि त। हामी पनि त एउटा किडनी पेसेन्ट हौँ, 5 वर्ष भयो, अब न सम्पत्ति छ न केही छ, अब कसरी बाँच्ने यस्तो स्थितिमा? खानालाई एक छाक खानालाई यहाँ धाउ धाउ भइसक्यो, बाहिर निक्लिन दिँदैन पुलिस प्रशासनले।
भनेपछि अहिले तपाईँसँग खानाको लागि रासन पानीहरू केही पनि छैन त्यहाँ कोठामा?
छैन छैन सर, आएर हेरे हुन्छ, कोठा सबै चेक जाँच गरे हुन्छ हजुरहरूले।
ल सर, धेरै अभियन्ताहरू होइन, के सामाजिक अभियन्ताहरूले केही न केही राहतहरू बाँडिरहनु भएको छ। उहाँहरूले यदि तपाईँलाई कन्ट्याक्ट गर्न चाहनुभयो भने तपाईँको सम्पर्क नम्बर छ भने भनिदिनुहोस् त एकचोटि,
हजुर मेरो सम्पर्क नम्बर हो 9813 31 89 67,
फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् त सर।
9813 31 89 67।
ल हस् नारायणजी, हामी चाहन्छौँ यति बेला रोगको एकदमै सन्तास छ, तर मान्छे रोगले भन्दा धेरै भोकले नमरुन् भन्ने हाम्रो पनि चाहना छ। हाम्रो सरकारले पनि त्यही गरिरहेको छ जस्तो लाग्छ। सरकारले पनि तपाईँको बिस्तारै बिस्तारै कसरी चाहिँ यो समस्या सुल्झाउन सकिन्छ भन्ने कुरामा चाहिँ सरकार पनि रात दिन खटिरहेको छ जस्तो लाग्दछ। आशा छ तपाईँको यो भोइस, तपाईँको यो आवाज सुनिनेछ, कोही न कोही व्यक्तिहरूले सुन्नुहुन्छ र कसै न कसैले तपाईँलाई सहयोग गर्नु हुनेछ भन्ने हामी आशा लिन्छौँ सर। तपाईँलाई धन्यवाद।
हस् धन्यवाद। र यसैमा म के दोहोऱ्याउन चाहन्छु भनेदेखि हाम्रो सरकारले अब अस्ति किडनी फेर्यो र अझै पनि यो अब जति पनि
हाम्रो सरकारले फेरेको होइन सर, हाम्रो प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले फेर्नु भएको।
हजुर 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 सम्माननीय अब प्रधानमन्त्रीजीले अब किडनी फेर्नुभयो, आफ्नो भान्जी पर्नेले दिनुभयो भन्नुभयो। हामी पनि म अस्ति भर्खर यो बन्दभन्दा अगाडि अब टिचिङ हस्पिटलमा गएर सोधेको, त्यो पर्नेले चाहिँ अब त्यो दिन पाउँदैन, उहाँले चाहिँ अब पर्ने अब भान्जी पर्नेले दिनुभयो भनेर फेरेर बस्नुभयो। हामीले पनि अब फेर्न पाउनु पर्यो र सरकारले अब कुन सुविधाबाट हुन्छ हामीलाई चाहिँ अब सहुलियत गर्नु पर्यो सरकारले। त्यतिकै चुप लागेर बस्नु भएन सरकार, होइन?
तपाईँको माग चाहिँ सहुलियत रूपमा हामीले पनि किडनी फेर्न पाउनु पर्यो भन्ने माग।
म त्यो कुरा पाउनु पर्यो। हजुर एकदम हो सही, त्यो चाहिँ अब हुनै पर्यो।
ल,
त्यो नीति नियम चाहिँ लागू चाँडोभन्दा चाँडो गर्नु पर्यो, हुनु पर्यो यसमा चाहिँ। र अहिले यो राहतको लागि चाहिँ एकदम छिटोभन्दा छिटो सरकारले चाहिँ यो अब कहाँबाट हुन्छ, कसरी हुन्छ, चोक गल्ली अब हरेक ठाउँमा चाहिँ सरकारले हेर्नु पर्यो छिटोभन्दा छिटो।
पशुपतीमा मागेर चाहिँ कति पैसा बनाउनुहुन्छ सर दैनिक तपाईँ?
अब त्यो सर अब त्यो त अब त्यहाँ आउने अब भक्तजनहरूले अब के कति दिनुहुन्छ, 10 रुपियाँ 20 रुपियाँ, अब त्यसैमा चाहिँ हामी सन्तोष गरेर लिएर आउने होइन, 200 300 1000 1500 अब के कति हुन्छ त्यो त अब भक्तजनहरूको त्यो विचारको उहाँहरूको धारणा त्यही अनुसार हुन्छ सर।
जो खानालाई त्यो विचारले दिएको कुरा हो। जे होस्, तपाईँले आफ्नो दैनिक छाक टार्नको लागि त्यति बेला सम्भव थियो, अहिले असम्भव भयो होइन त?
औषधि खान चाहिँ हजुर अहिले एकदम असम्भव भएको छ, बाहिर निक्लिन पनि पाइएको छैन। अब अलिकति त्यही हस्पिटल जानको लागि पनि मैले अघि नै भनिहालेँ, अब जाँदाखेरि पनि एकदम केरकार गर्ने, कार्ड भएन भने जान नदिने, त्यहीँबाट फर्काउने, कहाँ हिँडेको यत्तिकै अब हिँड्न पाइन्छ, यस्तो यो यसमा लकडाउनमा बस्नुपर्ने हो भनेर एकदम फर्काउनुहुन्छ।
होइन, त्यो त सबै हाम्रै सुरक्षाको लागि भन्नुभएको हो।
भाटा अब यो भाटै कारवाही जति भन्नुहुन्छ।
उहाँहरू सबै हाम्रै सुरक्षाको निम्ति खटिनु भएको छ, त्यसलाई हामीले नेगेटिभ पनि लिनु मिल्दैन।
हजुर हजुर
ठिक छ, तपाईँको भोइस हामी आशा गरौँ, भरोसा गरौँ, तपाईँको भोइस, तपाईँको आवाज कहीँ न कहीँ अवश्य सुनिन्छ। तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु सर।
हजुर सर, यो चाहिँ सरकारले चाहिँ एकदम छिटोभन्दा छिटो यो लागू चाहिँ गर्नु पर्यो। यो अब पीडितहरूलाई चाहिँ एकदम हेरविचार, यो खाना त एकदम मलाई अब भरे के खाने हो भन्ने भइरहेको छ सर। अब कसो गरी हुन्छ के गरी हुन्छ, हजुरहरूले चाहिँ सरकार सामु चाहिँ यो अब आवाज चाहिँ पुर्याउन एकदम बाध्य छ सर।
हस् हस्।
हस्।